जे होस् यो खुसीको दिन हो। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। कुरा भएको त यो मेरो कपाल कालै थियो त्यस बेला, कुरा चल्दा कतै कालो बाँकी रहेन, काम सम्पन्न हुँदा एउटा लामो सपना। यस्ता ठुल्ठुला आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। हामीलाई काममा ध्यान छ। एक थरीहरू यो सरकारले त अचम्मै गर्न लाग्यो, यो त काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो, चलाउन मात्रै बाँकी छ। अब विकासका काममा सरकारलाई आम जनताको तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूको साथ भएपछि मुदा मदनले भने जस्तै तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको हाँस्दैन भने जस्तो, तपाईँहरूको साथ पायो भने हामी देश विकासको कामलाई, देशलाई अगाडि बढाउने कामलाई, विकासको बाटोमा अगाडि काम बढाउने कामलाई हामी हाँक्न सक्छौँ। तपाईँहरूको साथ चाहिएको छ।
सरकारले के के गर्यो गरेन भन्ने कुराहरू केलाउने अनि राम्रो कामको प्रशंसा गर्ने। यसरी नेगेटिभ कुरा गरेर जनतालाई भड्काएर केही गरेन भन्ने खालका मान्छेहरू विकास विरोधी हुन् र यिनीहरूले आफूले पनि गर्दैन, अरूलाई पनि गर्न दिँदैन।
सम्पूर्ण विशिष्ट महानुभावहरू, अतिथिगण, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा नयाँ फड्को हामीले फेरि मारेका छौँ। लामो सपना मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ, अथवा अब कोशीमा पुग्ने पानी, कोशी ब्यारेज हुँदै बग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो। यो प्रदेश नम्बर 1 तिर जाने पानी अब 3 र 2 तिर जाने भयो, 3 हुँदै 2 तिर, बागमती हुँदै बागमती र प्रदेश नम्बर 2 तिर जाने भयो। शेरबहादुर तामाङजीले एउटा भन्नुभएको थियो, हामी हाम्रो चेली काठमाडौँलाई दिँदैछौँ, अब कतिको सदुपयोग गर्ने हो काठमाडौँले, राम्रो गरोस् भन्नुभएको थियो। मेलम्ची, हेलम्बु, सिन्धुपाल्चोक वासी सबै त्यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, सर्वसाधारण सबैलाई पनि उदारतापूर्वक काठमाडौँ उपत्यकालाई पानी दिनुभएकोमा धन्यवाद छ। धन्यवादका पात्र हुनुहुन्छ तपाईँहरू। खोटाङको चेली हुनुहुन्छ, सिन्धुपाल्चोक घर भएको, उहाँ पनि सिन्धुपाल्चोकी बुहारी, पानीदाताभित्र उहाँ पनि पर्नुहुन्छ, धन्यवाद छ। अरू पनि साथीहरू हुनुहुन्छ। जे होस् यो खुसीको दिन हो। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। आज अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर, सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि।
यस सफलताका लागि म खानेपानी मन्त्रालय र यससँग सम्बन्धित साथीहरू, ठेकदार कम्पनी, उहाँहरूका प्राविधिकहरू र अहिले विकसित भएको यो प्रविधि सबैको प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। अघि नै सचिवजीले अलिकति राख्नुभयो, यस क्रममा केही दुर्घटना भए, केहीले ज्यान गुमाउनु पर्यो। म यसमा दुःख व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति, यस सफलताको घडीमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र अब उपरान्त त्यस प्रकारका दुर्घटना हुन नदिने, त्यो असावधानी र एउटा प्राविधिक त्रुटिको कारणले दुर्घटना भएको थियो, त्यस्ता दुर्घटना हुन नदिने सावधानीका सबै व्यवस्थाहरू गरिनेछ भन्ने कुरा अघि नै सचिवजीले राखिसक्नु भएको छ। म धन्यवाद भन्न चाहन्छु। कन्स्ट्रक्सन कम्पनीलाई धन्यवाद भन्न चाहन्छु। यो त कुरा मात्रै हुने हो कि पानी नआउने हो कि काठमाडौँमा जस्तो भइसकेको थियो। कुरा भएको त यो मेरो कपाल कालै थियो त्यस बेला, कुरा चल्दा कतै कालो बाँकी रहेन, काम सम्पन्न हुँदा एउटा लामो सपना आज पुरा भएको छ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु। हामी एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका छौँ, तीव्र सफलता हासिल गर्दै गइरहेका छौँ र यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ। ठुलो काम, मुख्य काम यसै सरकारको पालामा। कहिले कहिले काम गर्न दिएनन्, काम गर्न दिएनन् भनेर मैले भन्नु पर्थ्यो, आफ्नै पार्टीभित्रबाट समस्या भयो भन्नु पर्थ्यो। अब त प्रमाणित भयो होला नि। दिनै पछि ठुल्ठुला कार्यक्रमहरू आयोजना भएका छन्, सफल भएका छन्, उद्घाटन भएका छन्, कहीँ शिलान्यास भएको छ, कहीँ उद्घाटन भएको छ। दुर्गम दुर्गम ठाउँमा हामीले अहिले पम्पिङ विधिबाट खानेपानी पुर्याएका छौँ र अहिलेसम्ममा 90% भन्दा बढी जनसङ्ख्यामा खानेपानी पुर्याइसकिएको छ। अरू आयोजनाहरू आउँदैछन्। अब यो चरण सिद्धिएपछि केही समयभित्र, अब केही दिनमा काठमाडौँमा अघि नै तपाईँहरूले सुनिसक्नुभयो 15,000 घरधुरीमा टेस्ट भइसकेको छ। अरू कति 60-65 हजार कति घरको पनि टेस्ट भएको छ र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्री र लार्के, याङ्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ। हामी पाइपहरूमा सुधार, पुराना पाइपहरूमा, पुराना डिस्ट्रिब्युसनका सिस्टमहरूमा, धाराहरूमा सुधार त्यो गर्ने र क्रमशः कुनै दुर्घटना नहोस् त्यस कुरामा ध्यान राखेर म मन्त्रालय र सम्बन्धित विभागलाई पनि भन्न चाहन्छु, बीचमा कुनै प्रकारको दुर्घटना जन्य कुराहरू हुन नपाओस्, पाइप भ्रष्ट हुन नपाउन्, यी कुराहरूमा ध्यान राखेर बरु 4 दिन ढिलो भरे केही हुँदैन, तर कुनै प्रकारको क्षति नहोस् भन्ने कुरालाई ध्यानमा राखेर राम्रो परीक्षण गरेर, पाइपहरूको परीक्षण गरेर, थोरै थोरै पानी छोड्दै गएर अनि छोडेर जहाँ जहाँ पानीको प्रेसर, त्यो फ्लोको प्रेसर, त्यो वेगलाई थाम्ने गरेको पाइप छ छैन, त्यो पुरानो पाइप कस्तो भएको छ, त्यो सबै कुरालाई विचार गरेर मात्रै पानी सप्लाई गर्न म अनुरोध गर्न चाहन्छु ताकि कुनै प्रकारको दुर्घटना नहोस्। मैले धेरै समय लिनु छैन। हामी काम तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। काम भएका भइछन्, उद्घाटन भएका भइछन्, काम सम्पन्न गरेका गरेछौँ, शिलान्यास गरेका गरेछौँ, ठुल्ठुला आयोजनाहरू बन्दैछन्। यहीँ नुवाकोट जाने, नुवाकोटबाट रसुवा जाने सुरुङ मार्गहरू बन्दैछन्। थानकोट नौबिसेको सुरुङ मार्ग खन्ने काम प्रारम्भ भएर निकै प्रगति भइसकेको छ। अब डाँडाका माथि माथि आवश्यकताका बाटाहरू जान्छन्, तर हाइवेहरू डाँडा माथिबाट भन्दा हामी डाँडा छेडेर सिधा बनाएर हाइवेहरू दौडाउँछौँ। राजमार्ग चौडा गर्दैछौँ, पूर्व पश्चिम रेल चल्दैछ, अब उत्तर दक्षिणको सर्वे भइराखेको छ। कामहरू यसरी अगाडि बढेका छन्। ठुल्ठुला पुल बनेका छन्, ठुल्ठुला सडक बनेका छन्। हुलाकी राजमार्ग लगभग तयार हुन लागेको छ, धेरै भागहरूमा तयार भएको छ र त्यसको सुविधा हामीले लिन पाएका छौँ। पुष्पलाल राजमार्ग, मध्य पहाडी राजमार्गको प्रगति उल्लेखनीय छ, यहाँहरूलाई थाहा छ। मदन भण्डारी राजमार्ग, अर्को राजमार्ग त्यसै गरी तीव्र प्रगतिमा छ। अस्तिका दिन मात्रै हामीले सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गऱ्यौँ, त्यहाँ खन्ने काम प्रारम्भ भएको छ। केही समयपछि नै हामी सुनकोशी कमला डाइभर्सन त्यो पनि गर्छौँ, त्यसको पनि शिलान्यास गर्छौँ, त्यसको पनि तयारी गर्छौँ। सुनकोशी मरिन डाइभर्सनवाला यस पाइपबाट 31 मेगावाट बिजुली निस्किन्छ र 67 क्युमेक्स पानी त्यहाँबाट आउँछ। त्यसले बारा, रौतहट, महोत्तरी, धनुषा यी जिल्लाहरू, सर्लाही यी जिल्लाहरूका 1,85,000 बिघा जमिन सिँचाइ गर्छ। अर्को कमला डाइभर्सन भइसकेपछि 1,70,000 बिघा त्यसले सिँचाइ गर्छ। यस्ता ठुल्ठुला आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। हामीलाई काममा ध्यान छ। एक थरीहरू यो सरकारले त अचम्मै गर्न लाग्यो, यो त काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो, चलाउन मात्रै बाँकी छ। अब रेलवेको लिक पनि बनाइसक्यो, रेल पनि किनिसक्यो, सबै कुरा भइसक्यो, अब शिलान्यास गर्न बाँकी, त्यो उद्घाटन गर्न बाँकी छ। उधमै गर्न थाल्यो यो सरकारले त। रोपवे बनाएको बनाइछ, यो के अरे केबल कारहरू बनाएको बनाइछ, झोलुङ्गे पुलहरू बनाएको बनाइछ पहाडमा। अब त्यो यिन विस्थापित भएका छन्। विद्यालय बनाएको बनाइछ, स्कुलहरू बनाएको बनाइछ, अस्पतालहरू एकै दिनमा 309वटा अस्पतालको शिलान्यास गरेर बनाएको बनाइछ। यो सरकारले उधम गर्न लाग्यो, यसलाई तुरुन्तै ढाल्नु पर्यो भनेर केही गर्दा ढाल्न सकिन्न भने हाम्रै पार्टीका हौँ भन्ने केही काङ्ग्रेसका दुईटाले दायाँ बायाँ औँठाको सही छाप गरेर निवेदन हाल्न गएका छन् दुईजना, एक थान के एक हल निवेदन हाल्न गएका छन् कङ्ग्रेसका। लौ न, यो केपी ओलीले त उधमै गर्न लाग्यो, हटाउँ यसलाई। यसलाई हटाउनका लागि तपाईँहरूले कमसेकम नेतृत्व लिइदिनु पर्यो। यो जनताको आदेश हो, जनताको इच्छा हो, जनताले आदेश दिएको त्यसै गरी हो। यिनीहरू लोकतन्त्रका विधि पद्धतिका प्रक्रियाका कुराहरू गर्छन्। झुटा र नक्कली कुरासँग भ्रम नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यतापट्टि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी ठेगान लगाइहाल्छौँ तिनीहरूलाई। त्यता तपाईँहरू चिन्तै नगर्नुहोस्, हामीले ठेगान लाउँछौँ।
सरकारले के के गर्यो गरेन भन्ने कुराहरू केलाउने अनि राम्रो कामको प्रशंसा गर्ने। यसरी नेगेटिभ कुरा गरेर जनतालाई भड्काएर केही गरेन भन्ने खालका मान्छेहरू विकास विरोधी हुन् र यिनीहरूले आफूले पनि गर्दैन, अरूलाई पनि गर्न दिँदैन।
हजुरलाई कस्तो अनुभव?
एकदम खुसी लागेको छ। यो सरकारले एउटा महत्त्वपूर्ण काम गरेर एउटा जनतालाई एउटा उदाहरणीय उदाहरण देखाएको छ र यो धेरै लामो समय पछाडिको प्रतीक्षा आज जनताले पुरा गरेका छन् र एउटा अत्यन्तै खुसीको कुरा हो।
कतिपय प्रधानमन्त्रीज्यूले पनि अघि यस सम्बन्धमा भनिसक्नुभयो होइन, पानी आउला कि नआउला भन्ने जुन एउटा कन्फ्युजन थियो, यो जुन कुरालाई चाहिँ नि यतिका वर्ष लामो समयसम्म जसरी लाग्यो, यो कुरालाई हजुरले कसरी हेर्नुहुन्छ?
होइन, अब यो के हो भन्दाखेरि कुनै पनि काम मनभित्रदेखि इच्छा जागेर गर्दाखेरि सम्भव हुँदो रहेछ, नगर्दाखेरि नहुँदो रहेछ भन्ने प्रमाणित गरेको छ। यो सरकारले आज नेपाली जनता मात्रै नभएर काठमाडौँका सारा जनतालाई खुसी बनाउने काम गर्यो। अत्यन्तै लामो समय हाम्रा भूतपूर्व प्रधानमन्त्रीले देखेको सपना आज केपी ओलीले पुरा गरिदिनु भएको छ, केपी ओलीको पालामा। र केही मानिसहरूले यो सरकारले केही गर्दैन भनिरहेका छन्, तर यो सरकारले गरेर देखाइदिएको छ। केही गरेन भन्ने मान्छेहरू चाहिँ मलाई लाग्छ त्यो विकास विरोधीहरू हो। उनीहरूले समाज परिवर्तन चाहँदैनन्, यो देशलाई समृद्धि चाहँदैनन् र गरिरहेको सरकारलाई पनि असफल बनाउने हरकतहरू गरिरहेका छन्। त्यसकारणले यो सरकारले आज विभिन्न कामहरू, राष्ट्रिय गौरवका कुराहरूदेखि लिएर जनजीविकाका सवालमा अत्यन्तै प्रभावकारी ढङ्गले काम गरेको छ। हामी खुसी छौँ, खुसी व्यक्त गर्दछौँ र यो सरकार यसरी नै बढ्नुपर्छ। शुभकामना दिन चाहन्छु।
धन्यवाद हजुरको विचारको लागि। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
यो ऐतिहासिक दिनलाई हजुरले कसरी हेर्नुहुन्छ?
यो सरकारको सबभन्दा पहिलो विकास निर्माणका कामहरू लगायत सबै कामहरू चाहिँ उत्साहवर्धक नै छन्। पहिलो कुरो यो मेलम्ची खानेपानी आयोजना भने चाहिँ हामी यही ठाउँको मान्छे, हामी जन्मेदेखि मेलम्ची खानेपानी आयोजना कुरा आएको।
हजुर हजुर।
तदारुकता नदेखाउँदा विभिन्न बहानाहरू विभिन्न अप्ठ्याराहरूले गर्दा पानी आउन सकेको थिएन। आज चाहिँ करिब करिब हामी यो चाहिँ सुखद क्षणमा छौँ।
भनेपछि तपाईँको चाह्यो भने हुने रहेछ, अहिलेसम्म नचाहेको रहेछ।
हो, बस सरकारले चाह्यो भने, इच्छा शक्ति भएको सरकार आयो भने देशका ठुल्ठुला आयोजनाहरू सम्पन्न गर्न सकिन्छ। अहिले केपी शर्मा ओलीले जुन खालको एउटा अठोट लिनुभयो त्यो अठोटको रिजल्ट एउटा हो यो।
भनेपछि यहाँभन्दा पहिलाको सरकारले नचाहेकै अथवा त्यहाँभित्र केही चलखेलहरू थियो?
करिब नचाहेकै हो, नचाहेको कुरो त हामी देखिन्छ नि, किनभने काम गरेको कुरा चाहिँ तौर तरिका मिलायो भने सबै कुराहरू चाहिँ सुरुवात गर्दा सबै व्यवस्थापनसहित लाग्यो भने चाहिँ इच्छा शक्ति भन्छ नि, इच्छा शक्ति, म यति काम चाहिँ पुरा गर्छु यो समयसम्म, टाइम अफ पिरियड हुन्छ नि, त्यो पिरियडसँग चाहिँ काम गरियो भने चाहिँ त्यो काम गर्न सकिन्छ। अहिले भएको चाहिँ त्यही हो, त्यो पानी गरेको बनाउने खालको कुराहरू अहिले चाहिँ यो पानी आयो, यो काठमाडौँ उपत्यकावासीको सबभन्दा ठुलो खुसी कुरो।
Thank you हजुरको यो
धन्यवाद, तपाईँहरूले जुन यो आज शुभ अवसरमा आइदिनु भयो त्यसको लागि जुन बोल्ने एउटा मौका दियो त्यसलाई धन्यवाद।
खुसीको क्षणमा हजुर चाहिँ यहाँको स्थानीय पनि हुनुभएको कारणले गर्दाखेरि के अनुभूति गर्नुभएको छ, हजुरलाई कस्तो अनुभूति भएको छ?
हजुर, आजको दिन खुसी लागेको छ, किनभने यो जुन हालतमा काठमाडौँ उपत्यका चाहिँ एउटा काकाकुल जस्तै भएको थियो होइन, आज हामी स्थानीय बासिन्दाको तर्फबाट यहाँ सुन्दरजलमा जुन हालतमा पानी खसेको छ, त्यसले गर्दा हामी स्थानीय तर्फबाट धेरै धेरै खुसी भएको।
भनेपछि तपाईँ जस्तै यहाँका सम्पूर्ण स्थानीयहरू चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर हजुर, यहाँ चाहिँ जुन पानी चाहिँ एउटा वितरण भएको छ, त्यसले गर्दा हामीले पनि यसमा एकदम सहयोग गरेका छौँ। स्थानीय तर्फबाट हाम्रो यस क्षेत्रबाट गर्नुपर्ने सहयोग मेलम्ची यो परियोजनालाई हामीले पनि स्थानीय तर्फबाट सहयोग गरिरहेका छौँ होइन, त्यसले गर्दा हामी एकदमै खुसी छौँ।
Thank you very much.
हस्, thank you.